गरेको थिएँ मैले। सो कुन कुन कुरालाई ध्यान दिएर पढ्ने र कसरी पढ्ने भनेर भन्दै थिएँ हो। त्यसरी पढ्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई
त्यो लास्ट क्लासको भिडियो आएछ।
लास्ट क्लासको भिडियो रेकर्डिङमा आएको छैन, रेकर्डिङमा होला, छैन रहेछ भने पनि म हालिदिन्छु एकछिन है।
एप एपमा भन्नुभएको?
हजुर,
एपमा भन्नुभएको?
अँ एपमा हालेको छैन भने पनि वेबसाइटमा हुनसक्छ, त्यो पनि म अब दिउँसो हेरिदिन्छु है त, आएको रहन्छ भने सबैले हेर्न सक्नुहुन्छ। रेकर्डिङ्सहरू अभाइलेबल हुन्छ इनकेस क्लास मिस भयो भने है। ल, सो हामी आज एग्नाथा सुरु गरौँ है। सो एग्नाथा भनेको के हो त भन्दाखेरि चाहिँ यसबाट चाहिँ मैले हिजो पनि भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई 5 मार्क्सको एकदमै स्योर क्वेसन हो। 5 मार्क्सको क्वेसन एग्नाथाबाट जहिले पनि सोधिरहेको हुन्छ। त्यो भएर यसलाई राम्रोसँग प्रिपेयर गर्नुपर्छ इन अर्डर टु पास, किनभने यो एकदमै इजी छ, 5 मार्क्स सजिलोसँग गेन गर्न सकिन्छ है। ल, सो एग्नाथा भनेको के हो भन्दाखेरि चाहिँ अ छ नि जुन, ए भनेको चाहिँ एब्सेन्स हो, विदाउट है, एब्सेन्स अफ ज। सो ज नभएको प्रिमिटिभ अर्ग्यानिजम्सहरूलाई, जलेस भर्टिब्रेट्सलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ एग्नाथा भनेर भन्छौँ हामीले हो। सो अब चाहिँ क्लास स्टार्ट भइसकेपछि चाहिँ के गर्नुपर्छ तपाईँहरूले नि भन्दाखेरि चाहिँ मेक नोट्स। म यो नोट त तपाईँहरूलाई पठाइदिन्छु होइन, यो नोट पठाइदिनुभन्दा अगाडि अहिले क्लासमा पनि सुनिरहनु भएको बेलामा चाहिँ के गर्नुपर्छ त, make habit of taking notes, जसले चाहिँ तपाईँहरूलाई एकदम नै हेल्प गर्छ है। सो क्लासमा भए पनि जेमा भए पनि नोट आफूले लिनुभयो भने पछि त्यसलाई रिकल गर्दाखेरि चाहिँ सबै कुराहरू याद हुन्छ। त्यही भएर नोट लिने बानी गर्नुहोस्, not just सुन्ने मात्र होइन कि यहाँनिर मैले कुन कुन टर्म भन्छु त्यो चाहिँ के गर्नुपर्छ त, रिमेम्बर गर्नुपर्ने हुन्छ है। त्यो भएर त्यो ध्यान दिनु पर्यो। सो एग्नाथा भनेको के रहेछ भन्दाखेरि चाहिँ ए भनेको एब्सेन्स, नाथा भनेको ज। सो ज एब्सेन्ट भएको भर्टिब्रेट्सहरू है। हामीले इन्भर्टिब्रेट्स त फर्स्ट इयरमै पढायो, भर्टिब्रेट्स चाहिँ सेकेन्ड इयरमा पढ्ने हो है। सो सेकेन्ड इयरमा सबैभन्दा फर्स्टमा हामीले के पढ्नु पर्दो रहेछ त, जलेस भर्टिब्रेट्सको बारेमा है। सो एग्नाथा भनेको जलेस भर्टिब्रेट्स रहेछ। सो यसले के रिप्रेजेन्ट गर्छ त, अब सबै कुरा तपाईँले लेख्न सक्नु हुँदैन, यो पनि म यो स्लाइडै सबै सार्नु भनेर भन्दिनँ, but at least you can write Agnatha भनेर मैले यहीँ लेखिसक्यो भनेपछि तपाईँहरूले पनि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ है। सो एब्सेन्स अनि ज। सो किवर्ड्सहरू सबै होइन कि जुन हेर्दाखेरि चाहिँ आफूले रिमेम्बर गर्न सकोस् त्यो चाहिँ नोट टिप्ने बानी गर्नुपर्छ। त्यो भयो भने चाहिँ बल्ल it would be easy for you है टु रिमेम्बर। अनि यो पढ्ने एकदमै राम्रो हेबिट हो, सो त्यो चाहिँ ध्यान दिनु पर्यो, ठिक छ। सो एग्नाथाले के रिप्रेजेन्ट गर्ने भयो त भन्दाखेरि चाहिँ अर्ली स्टेज अफ भर्टिब्रेट्स इभोल्युसनलाई रिप्रेजेन्ट गर्ने भयो हो। अनि एग्नाथा पछि हाम्रो पाइसेस आउँछ। पाइसेसमा चाहिँ ज पनि प्रेजेन्ट हुन्छ, अलिकति एग्नाथा भन्दा के हुन्छ त एडभान्स हुन्छ हो। सो यसले चाहिँ अर्लिएस्ट स्टेज अफ भर्टिब्रेट्स इभोल्युसनलाई चाहिँ के गर्नु भयो त, रिप्रेजेन्ट गर्ने भयो हो। अनि त्यसपछि यसले चाहिँ पियर्ड एपेन्डेजेस पनि हुँदैन यसमा, अनि हिन्ज जहरू पनि हुँदैन, ज पनि प्रेजेन्ट हुँदैन, एपेन्डेजेस पनि प्रेजेन्ट हुँदैन लाइक अदर भर्टिब्रेट्स है। सो त्यो भएर चाहिँ हामीले यसलाई के भन्ने हो त, प्रिमिटिभ अर्ग्यानिजम भनेर भने, प्रिमिटिभ भर्टिब्रेट्स भनेर भने हो। र यसलाई चाहिँ लिभिङ फोसिल्स पनि भन्छौँ हामी, किन भन्दाखेरि चाहिँ यो चाहिँ अब अहिलेसम्म पनि पाइन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ इभोल्युसन्स पनि ट्रेस गर्न सकिन्छ, अहिलेसम्म पनि पाइन्छ, त्यो भएर लिभिङ फोसिल्स भनेर भन्छ। ठिक छ। सो यति कुराहरू थाहा पाउनु पर्यो है। सो यसको क्लासिफिकेसनको कुरा गर्दाखेरि दुईटा क्लासेस हुन्छ हो। सो हामीले पढ्ने भनेको चाहिँ ल्याम्प्रे र ह्यागफिसको स्पेसिसहरू हो, जुन चाहिँ साइक्लोस्टोमाटामा पर्छ। साइक्लोस्टोमाटा भनेको चाहिँ लिभिङ स्पेसिस अफ एग्नाथा हो। अर्को भनेको ओस्ट्राकोडर्मी, यसको बारेमा त हामीले कुरा गर्नु पर्दैन, this is extinct, but we have to focus here is living species अथवा चाहिँ दुईटा स्पेसिस पढ्छौँ हामीले, ल्याम्प्रे र ह्यागफिस। सो क्वेसन ब्याङ्कमा हेर्नुहुन्छ भने पनि म्याक्सिमम् क्वेसन्स के salient features and characteristics of lamprey है, distinguish between lamprey and hagfish भनेर सोधेको हुन्छ। त्यही दुईटा कुरालाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो सो यो बेसिक इन्फर्मेसन यति थाहा पाउनु पऱ्यो। अब साइलेन्ट फिचर्स अफ एग्नाथा भनेर आयो भने पनि तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एग्नाथा भनेको जलेस भर्टिब्रेट्स हो, they lack hinge and paired appendages अनि डिभाइडेड इन्टु टू क्लास भनेर यति नै तिनवटा क्यारेक्टरिस्टिक्सहरू पनि लेख्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि अब एग्नाथाको अरू डायग्नोस्टिक क्यारेक्टरिस्टिक्सहरू के हो त? अब यो सबै लेख्नु पर्दैन, सो नोट टिप्ने बानी एकदम नै गर्नुहोस्, त्यसले तपाईँलाई एकदम नै हेल्प गर्छ है, not just in zoology, सबै अरू सब्जेक्टमा हेल्प गर्छ, त्यही भएर नोट टिप्ने बानी राख्नुपर्छ। डायग्नोस्टिक क्यारेक्टरिस्टिक्स अफ एग्नाथा आयो भने अलिकति हामीलाई अघि नै पनि थाहा भइसक्यो है, सो स्मार्टली पढ्न पर्यो। सो ज एब्सेन्ट हुन्छ, ठिक छ। ज एब्सेन्ट हुनु one of the major diagnostic characteristics of Agnatha. यसको माउथ कस्तो हुने भयो? सर्कुलर हुने भयो, माउथबाट तिनीहरूले फुड मटेरियल्स अब्जर्भ गर्छ अनि ट्रु जहरू के हुने भयो त? एब्सेन्ट हुने भयो। यो एउटा क्यारेक्टरिस्टिक्स भयो है। ए भन्ने बित्तिकै एब्सेन्स, एब्सेन्स अफ ज, ज नहुने भएको भएर हामीले एग्नाथा बनायौँ, ठिक छ। त्यसपछि अर्को भनेको यसमा चाहिँ पेयर्ड फिन्स पनि प्रेजेन्ट हुँदैन। सो हामीले अहिले फिन्स इन फिसेस पढ्छौँ, फिन्स, फिदर, स्केल सबै डिटेलमा पढ्छौँ पाइसेसमा है। तर एग्नाथा चाहिँ प्रिमिटिभ भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ पेक्टोरल र पेल्भिक फिन कुनै पनि प्रेजेन्ट हुँदैन। सो कार्टिलेजिनियस रेले प्रोभाइड गरेको मिडियन फिन चाहिँ प्रेजेन्ट हुन्छ। अहिले हामी फिगर पनि हेर्छौँ, यस्तो खालको हुन्छ ल्याम्प्रेको स्ट्रक्चर है, streamline body. So paired fin चाहिँ एउटा मात्र प्रेजेन्ट हुन्छ है। सो पेयर्ड फिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एब्सेन्ट हुन्छ भन्ने कुरा हुन्छ। प्रिमिटिभ हो नि त, त्यो प्रिमिटिभ भएको कारणले गर्दाखेरि चाहिँ त्यसको बडीमा फिन्स पनि एब्सेन्ट हुने भयो। त्यसै गरी अर्को भनेको के हो भन्दाखेरि चाहिँ कार्टिलेजिनियस हुन्छ, भनेको बोन प्रेजेन्ट हुँदैन। कार्टिलेजले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ तिनीहरूको बडीलाई ओभरअल प्रेजेन्ट गरेको, के अरे कभर गरेको हुन्छ। बोन भनेको त अलिकति एडभान्स हो नि त, त्यो त अलिकति एडभान्स अर्गानिजममा मात्र आउँछ। त्यही भएर चाहिँ एग्नाथाको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कार्टिलेजिनियस टिस्यु हुन्छ है, कार्टिलेज हुन्छ भन्ने कुरा थाहा पाउनु। त्यसपछि अर्को भनेको के हो, तपाईँहरूले सबै लेख्न नसके पनि चाहिँ डायग्नोस्टिक क्यारेक्टरिस्टिक्समा ज हुँदैन, ज एब्सेन्ट अनि पेयर फिन एब्सेन्स भनेर अहिले कपीमा लेख्नु पर्यो। इक्जाममा त अलिअलि यो तल भएको डेफिनेसन्सहरू पनि लेख्न सक्नुहुन्छ है, pectoral fin, pelvic fin present हुँदैन भनेर। त्यही पनि अब अहिले चाहिँ मैले भन्दा भन्दा यो चाहिँ लेख्नुपर्छ, नोट बनाएर बस्नुहोस्। अब अहिले त जाडो छ, त्यत्तिकै चाहिँ ब्ल्याङ्केटमा बसेर सुनेर मात्र चाहिँ केही पनि इफेक्टिभ हुँदैन। If you really want to make it work, you have to take notes. तपाईँहरूले चाहिँ नोट्स चाहिँ बनाउने बानी हुनुपर्छ, ठिक छ। सो धेरै कुरा जब सबै म स्लाइड त दिइ नै हाल्छु, सो स्लाइड आइहाल्छ, पछि हेरौँला भन्दा पनि एट the moment गर्नुभयो भने त्यो चाहिँ एकदमै सजिलो हुन्छ है। त्यो रिमेम्बर गर्न दिमागले चाहिँ एउटा सुनि पनि रहेको हुन्छ, एउटा लेखी पनि रहेको हुन्छ, दुईवटा वेबाट रिमेम्बर गरिरहेको हुन्छ नि त। सो do this thing है। सो फर्स्ट भएर, फर्स्ट क्लास भएर मैले रिपिटली कन्सटेन्टली रिपिट गरिरहेको छु, सो पछि पछि आफैले पनि गर्नु, ठिक छ। सो पेयर्ड फिन्स पनि एब्सेन्ट हुने भयो, कार्टिलेज पनि कार्टिलेजिनियस हुने भयो तिनीहरूको टिस्यु, अनि प्रिमिटिभ भएपछि कुनै पनि प्रकारको स्केल पनि प्रेजेन्ट हुँदैन हो। म्युकस ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ यिनीहरूको बडी सर्फेसमा, जसले म्युकस प्रड्युस गर्छ, तर चाहिँ के हुँदैन त भन्दाखेरि चाहिँ एकदमै स्लिमी सफ्ट म्युकस हुन्छ, मतलब स्केल चाहिँ प्रेजेन्ट हुँदैन, जस्ट एज इन पाइसेस। पाइसेसमा जस्तो यिनीहरूको बडीमा स्केल प्रेजेन्ट नहुनु भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। सो डायग्नोस्टिक क्यारेक्टरिस्टिक्स भन्नु भने यो कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि अब चाहिँ हामी पेट्रोमाइजिनको कुरा गरौँ है। सो पेट्रोमाइजिन भने के रहेछ भन्दाखेरि चाहिँ लिभिङ स्पेसेस रहेछ। यो एग्नाथाको चाहिँ एउटा चाहिँ लिभिङ फोसिल्स हो। सो पेट्रोमाइजिनको एक्सटर्नल फिचर्सको पहिला कुरा गरौँ। सो पेट्रोमाइजिन भनेको के हो भन्दाखेरि यिनीहरूको ह्याबिट कस्तो हुन्छ भन्दाखेरि चाहिँ एनाड्रोमस ह्याबिट हुन्छ। त्यो भनेको चाहिँ marine adult migrate to fresh water to sperm हो। सो सीबाट फ्रेस वाटरमा जाने, हामीले पछि माइग्रेसनको पनि कुरा गर्छौँ। सो अलिअलि कुराहरू बुझ्दै बुझ्दै जानुहोस्, पछिसम्म तपाईँले धेरै कुराहरू बुझिसक्नुहुन्छ क्या। त्यो चाहिँ you will realise. अब अहिले त हामीलाई ल Let us suppose कसैलाई माइग्रेसन एनाड्रोमस भनेको थाहा छैन भने पनि हामीले पाइसेसमा माइग्रेसन पढ्नुपर्छ। माइग्रेसन तपाईँहरूलाई 10 मार्कमा पनि सोध्न सक्ने क्वेसन हो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर पढ्दाखेरि यो बुझि नै हाल्नुहुन्छ अनि त्यो पढिसकेपछि यसमा अझै बढी कुरा एड गर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ बिस्तारै यो भनेको बेसिक फर्स्टबाट नै बुझ्दै बुझ्दै जानुभयो भने पछि पछि एकदमै सजिलो हुन्छ भन्ने है। सो पेट्रोमाइजिनको हेबिटेट भनेको यो चाहिँ सीबाट चाहिँ फ्रेस वाटरमा चाहिँ अथवा रिभरमा चाहिँ स्पनिङको लागि चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ मुभ हुँदो रहेछ हो। अनि यिनीहरू चाहिँ के हो त? स्काभेन्जर। यिनीहरूले चाहिँ ब्लड सक गर्छ, अरूको ब्लडमा चाहिँ सक गर्ने भयो, ठिक छ। सो पेट्रोमाइजिनको यो फिगरमा पनि देख्न सक्नुहुन्छ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम इलोङ्गेटेड खालको चाहिँ इल लाइकको चाहिँ के हुने भयो त? बडीको अपियरेन्स हो। सो त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 मिटर लामो हेड हुने भयो, टेल हुने भयो, 1 मिटर लङ हुने भयो है। ओभरअल लेन्थमा चाहिँ यसको हेड, ट्रङ्क र टेल प्रेजेन्ट हुन्छ। हेड भनेको यो रिजन भइहाल्यो, ट्रङ्क भनेको स्टोमकको रिजन, टेल भनेको टेलको रिजन भइहाल्यो। So body is divided into 3 part. अनि कति मेजर गर्दो रहेछ त? लगभग 1 मिटर इन लेन्थ मेजर गर्दो रहेछ। Body is divided into 3 part. अनि यसको अपियरेन्स कस्तो हुँदो रहेछ त? इल लाइक अपियरेन्स हो, लामो इलोङ्गेटेड खालको चाहिँ यसको स्ट्रक्चर प्रेजेन्ट हुने रहेछ भन्ने कुरा ठिक छ। त्यसपछि फिन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ दुईटा डोर्सल फिन्सहरू हुन्छ अनि एउटा कौडल फिन हुन्छ। पियर्ड फिन एब्सेन्ट हुन्छ भनेर हामीले अघि एग्नाथाको क्यारेक्टरिस्टिक्समै पढाएको थियो। सो पेट्रोमाइजिनमा पनि पियर्ड फिन एब्सेन्ट हुने भयो। यसमा पनि दुईटा डोर्सल फिनहरू, एउटा कौडल फिनहरू प्रेजेन्ट हुने भयो हो। डोर्सल फिन भनेको चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि डी, अब D for dorsal, D for ढाड भनेर सम्झिनु भए पनि हुन्छ। ढाड भनेपछि अप्पर रिजनमा चाहिँ यो चाहिँ पेट्रोमाइजिनको अप्पर रिजनमा चाहिँ के प्रेजेन्ट हुने भयो त भन्दाखेरि चाहिँ डोर्सल फिन प्रेजेन्ट हुने भयो हो। त्यो कुरा बुझ्न पर्यो। त्यसपछि एउटा कौडल फिन, फिनको बारेमा पनि हामीले कुरा गर्छौँ है। फिनको डिस्टिङ्क्ट टाइप अनि त्यसपछि फङ्सन्स पनि पढ्नुपर्छ पाइसेसमा। सो अहिले चाहिँ टेल रिजनमा प्रेजेन्ट हुने फिन्सलाई चाहिँ हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ कौडल फिन भनेर भन्छौँ है। सो कौडल फिन प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्नु, ठिक छ। त्यसपछि अनि यो फिगर बनाउन एकदम नै इम्पोर्टेन्ट छ है। तपाईँलाई पेट्रोमाइजिनको जुन क्वेसन सोधे पनि यो फिगर बनाएर एक्सप्लेन गर्नुभयो भने बेटर हुन्छ। सो मैले अहिले भनिदिइहालेँ, जुन पनि क्वेसन्सको चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ जूमा चाहिँ फिगर बनाएर एक्सप्लेन गर्नुहोस्। त्यसले चाहिँ के गर्छ त तपाईँको इक्जामिनरलाई पनि गुड इम्प्रेसन पार्छ है। सो फिगर बनाउने अनि त्यसपछि त्यही फिगरलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एक्सप्लेन गर्ने, त्यस्तो हिसाबले पढ्ने बानी राख्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ है। In case of theory subject बोटनीमा, जुलोजीमा चाहिँ त्यस्तो गर्नुभयो भने चाहिँ धेरै इजी हुन्छ। सो त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब तपाईँलाई एक्सटर्नल फिचर्स अफ पेट्रोमाइजिन भन्यो भने at least if you remember this figure, यो फिगर मात्र याद छ भने पनि यही फिगरलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ नि त है। अब यो थाहा छ भने एक्सटर्नल फिचर्समा के हो त? It consist of 7 pairs of gills हो। अनि बडी is divided into, हेर्नै सकेर लेखिन्छ नि त, हेड, ट्रङ्क एन्ड टेल हो। अनि के अरे 2 डोर्सल फिन्स are present है, कौडल फिन्स is present, अनि lateral line organ is present near the eye भनेर यसरी फिगर मात्र हेरेर पनि तपाईँले एक्सप्लेन गर्न सक्ने हुनुभएको कारणले गर्दाखेरि चाहिँ जहिले पनि फिगर फर्स्टमा बुझ्न पर्यो, त्यसपछि अरू कुराहरू चाहिँ त्योसँग रिलेट गरेर चाहिँ सम्झिनु पर्यो है। यस्तो बानीले चाहिँ अलिकति सजिलो हुन्छ। सो लेख्दै पनि गर्नुभएको छ होला, फिन्स दुईवटा डोर्सल फिन प्रेजेन्ट हुने भयो, एउटा कौडल फिन प्रेजेन्ट हुने भयो हो। अनि सेन्सरीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा सिङ्गल मिडियम नोस्ट्रिल प्रेजेन्ट हुन्छ भने आई चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ ल्याटरल I, pair of दुईवटा I present हुन्छ। यो फिगरमा हामीले एउटा मात्र देख्छौँ, तर के हुन्छ भन्दाखेरि चाहिँ पेयर अफ I present हुने भयो अनि नोस्ट्रिल एउटा प्रेजेन्ट हुने भयो, सिङ्गल मिडियल नोस्ट्रिल प्रेजेन्ट हुने भयो भन्ने कुरा याद राख्नु पर्यो हो। त्यसपछि यसमा चाहिँ 7 pairs of external gills हुन्छ हो। 7 pairs of external gills it's behind eye, आईको तलपट्टि चाहिँ हाम्रो 7वटा pair of gills is present हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो हो। त्यसपछि क्लोएका प्रेजेन्ट हुन्छ। अब यो क्लोएका भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ओपनिङ हो। कुनै पनि स्पेसेसको बडीमा भएको ओपनिङलाई चाहिँ हामीले के भन्छौँ त? क्लोएका भनेर भन्छौँ है। एनस भन्ने टर्म पनि सुन्नुभएको छ नि, एनस भनेको पनि ओपनिङ हो जहाँबाट हाम्रो एक्सक्रेटरी प्रोडक्टहरू एक्सक्रेट आउट हुन्छ। सो क्लोएकाबाट चाहिँ त्यो चाहिँ दुईटा युरोजेनाइटल प्यापिलीको रूपमा पनि काम गर्ने, एनसको रूपमा पनि काम गर्ने, दुईटा जे होस् बडीमा भएको ओपनिङ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? क्लोएका भनेर भन्छौँ। सो क्लोएका पनि प्रेजेन्ट हुन्छ जहाँबाट चाहिँ एक्सक्रिसन्सहरू क्यारिड आउट हुन्छ है। सो जङ्सन्स अफ ट्रङ्क एन्ड टेलमा क्लोएका प्रेजेन्ट हुने भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो त्यो भयो, यति यसको एक्सटर्नल फिचर्समा यो कुराहरू थाहा पाउनु पर्यो, ठिक छ। सो एकदमै सजिलो छ, फिगर ठ्याक्कै रिमेम्बर गर्ने, फिगर बनाउने, अनि त्यसपछि यो एक्सप्लेनेसन्सहरू त लेख्न सकिहाल्नुहुन्छ। इल जस्तो सेप हुने भयो, 1 मिटरको लङ हेड टङ टेलमा डिभाइड भएको हुन्छ, अनि त्यसपछि डोर्सल फिन दुईटा हुन्छ, कौडल फिन एउटा हुन्छ होइन, नोस्ट्रल प्रेजेन्ट हुन्छ, ल्याटरल I दुईटा प्रेजेन्ट हुन्छ, 7 pairs of gill slit present हुन्छ, क्लोएका प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। सो अर्को हुन्छ बकल फनेल। सो पेट्रोमाइजिनमा एकदमै म्याक्सिमम टाइम सोध्ने भनेको के हो भन्दाखेरि चाहिँ बकल फनेल अफ पेट्रोमाइजिन। यो तपाईँहरूले 2.5 मार्कमा पनि देख्न सक्नुहुन्छ। सो मैले इन्ट्रोडक्सन क्लासमा भनेको थिएँ, if you are preparing for 5 mark and 10 mark, 2.5 mark आफै प्रिपेयर हुन्छ भनेर भनेको थिएँ मैले, हो। So does here. So buccal funnel भनेको के हो त? ओरल डिस्क भयो। सो अघि नै हामीले चाहिँ पेट्रोमाइजिनले ब्लडमा फिड गर्छ भनेर भनेको थियौँ, हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ ब्लड सकिङ हो नि त, त्यो भएको कारणले गर्दाखेरि ब्लड चाहिँ केबाट सक गर्छ भन्दाखेरि चाहिँ बकल फनेलबाट सक गर्छ। So attachment organ, specialized suctorial organ for attachment. अरूको बडीमा अट्याच हुनको लागि र ब्लडलाई सक गर्नको लागि युज हुने स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ त? बकल फनेल भनेर भन्छौँ। This is important, यो एकदमै ध्यान दिनुपर्छ, यो तपाईँहरूलाई 2.5 मार्कमा सोध्छ है। सो बकल फनेलको चाहिँ अब यो स्ट्रक्चर, यो फिगर फर्स्टमा रिमेम्बर गर्नु पर्यो। फिगर मात्र रिमेम्बर गर्नुभयो भने पनि अब we know we all are good at explaining है। सो एक्सप्लेन गर्न त सकिन्छ नि त, यहाँ जे जे देख्नु भएको छ। सो यहाँनिर हेर्नुहोस् त, अब मैले यो डिस्क्रिप्सन केही पनि पढिनँ, I'm just focused into figure हो भने चाहिँ के लेख्न सक्छु त भन्दाखेरि चाहिँ कस्तो खालको सेप छ, ओभल इन सेप हो। अनि त्यसपछि सुप्राओरल टिथ केले सराउन्ड भएको छ भन्दाखेरि चाहिँ ल्याटरल बाइस्कप टुथले सराउन्ड गरेको छ। सो ल्याटरल बाइस्कप टुथ कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 होइन। सो 9वटा ल्याटरल बाइस्कप टुथहरू प्रेजेन्ट हुन्छ। यसै गरी इन्फ्रा ओरल टुथ प्यालेट पनि प्रेजेन्ट हुन्छ, टङ टुथ प्रेजेन्ट हुन्छ। सो यहाँ जे जे स्ट्रक्चर्सहरू छ त्यही प्रेजेन्ट हुन्छ भनेर मात्र लेखिदिनु भयो भने पनि you can gain mark. So एक्जामिनरले झट्ट हेर्दाखेरि चाहिँ एक्जामिनरलाई गुड इम्प्रेसन पार्ने हो क्या। सो त्यो भएको कारणले गर्दाखेरि जति हुन्छ आफ्नो आन्सर्सलाई अट्र्याक्टिभ बनाउने तरिकाले तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो सबै कन्सेप्ट थाहा छ होइन बकल फनेलको बारेमा, तर पनि तपाईँले एउटा ट्याक्कै फिगर मिस गर्नुभयो भने चाहिँ त्यो चाहिँ एक्जामिनरले चाहिँ त्यति धेरै मार्क दिँदैन। तर फिगर बनाउनु भयो, थोरै मात्र एक्सप्लेन गर्नुभयो भने चाहिँ ओहो यसलाई आउँदो रहेछ भन्ने खालको चाहिँ इम्प्रेसन पर्छ। त्यही भएर figure is very very important, always try to do figures है। ल त्यसपछि अब त्यो चाहिँ याद राख्नु पर्यो है। 2.5 मार्कमा नै सोधिहाल्यो भने पनि ट्याक्कै एउटा गोलो बनाइदिएर ठ्याक्क स्ट्रक्चर थाहा पाइदिएर अनि बकल फनेल यस्तो हुन्छ भनेर एक्सप्लेन गरिदिनु भयो भने पनि एकदम राम्रो हुन्छ। त्यसले इम्प्रेसन एकदम गुड पार्छ है त एक्जामिनरलाई। हामीले एट लास्ट नलेज त नेसेसरी छँदैछ, त्यही पनि राम्रो मार्क्स पनि सेक्योर गर्नुपर्ने हुन्छ नि त, त्यो भएर त्यो कुरा ध्यान दिनु पर्यो है। सो बकल फनेलमा के हुन्छ भन्दाखेरि चाहिँ मार्जिनल मेम्ब्रेन प्रेजेन्ट हुन्छ। यसमा चाहिँ के प्रेजेन्ट हुने भयो त? सेन्सरी सिरीहरू प्रेजेन्ट हुने भयो। अनि सानसानो के अरे के भन्छ यसलाई, सिलिया जस्तो स्ट्रक्चर्सहरू देख्नुभएको छ नि, हेयर लाइक स्ट्रक्चर। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ त? सिरी भनेर भन्छ। त्यसले चाहिँ के गर्छ त? होस्टलाई चाहिँ सेन्स गर्नको लागि हेल्प गर्छ। त होस्टको बडीमा चाहिँ सेन्स गर्नको लागि चाहिँ मार्जिनल मेम्ब्रेनले हेल्प गर्ने।
हेर्नुहोस् त, सो सिलिया जस्तो स्ट्रक्चर जसले चाहिँ सेन्सरी पर्सेप्सन गर्नको लागि हेल्प गर्छ, त्यसलाई चाहिँ हामीले के भन्ने भयो भन्दाखेरि सिली भन्ने हो। त्यसपछि यसमा चाहिँ हर्नी टिथहरू पनि प्रेजेन्ट हुन्छ। हेर्नुहोस् त, yellow epidermal teeth arrange in radiating row. So अघि मैले भनेको थिएँ नि त्यो lateral bicuspid tooth, infraoral plates हो। सो यो टुथहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रोमा अरेन्ज भएर चाहिँ बसेको हुन्छ बक्कल फनेलमा हो। सो सुप्राओरल भनेको चाहिँ कहाँ हो त भन्दाखेरि सुप्राओरल टिथ भनेको चाहिँ माउथको अबोभमा हो, माउथको ठ्याक्क यहाँ हेर्नुहोस् त, यो फिगरमा पनि देख्न सक्नुहुन्छ, यो कालो जुन मैले अहिले रातो लगाएँ यो माउथ हो। यो माउथको चाहिँ एकदमै मिड पोइन्ट। अब सपोज हाम्रो बडीमा चाहिँ हाम्रो फेसमा चाहिँ लिप भने जस्तै यो माउथ हो। सो माउथको माथिपट्टि रिजनमा चाहिँ के पाउने रहेछ भन्दाखेरि चाहिँ सुप्राओरल टिथ पाउने रहेछ। त्यसपछि इन्फ्राओरल भनेको माउथको तलपट्टि, यो पनि एउटा टिथको स्ट्रक्चर हो। इन्फ्राओरल टिथ बिलो माउथ पाउने। अनि यस्तो ल्याटरल साइडमा पनि पाउने भयो। ल्याटरल साइडमा पाएको टिथहरूलाई चाहिँ हामीले के भन्ने भयो त भन्दाखेरि चाहिँ ल्याटरल बाइस्कप टुथ भन्ने भयो हो। यसरी चाहिँ तपाईँले फिगरबाट एक्सप्लेन गरेकै कुरा मैले एक्सप्लेन गरेँ हो नि त। सो त्यो भएर फिगर बनाउनु इम्पोर्टेन्ट छ। यो बक्कल फनेल इम्पोर्टेन्ट पनि छ, 2.5 मार्कमा सोधिरहेको हुन्छ है। 2.5 मार्कमा नभए पनि 5 मार्कमा नै अट्याच गरेर चाहिँ सोधिरहेको हुन्छ। त्यो भएर त्यो ध्यान दिनु पर्यो, ठिक छ। त्यसपछि टङ है, सुप्राओरल, इन्फ्राओरल, ल्याटरल भइहाल्यो। यो भनेको टिथको कुरा भयो, टिथहरू रेडिएटिङ रोमा अरेन्ज भएको। त्यसपछि अर्को छ हाम्रो tongue. So rasping piston with teeth to tear host flesh. Tongue पनि प्रेजेन्ट हुने भयो। टङ टुथ हेर्नुहोस् त, माउथको ठ्याक्क तलपट्टि टङ प्रेजेन्ट हुने भयो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होस्टको फ्लेसलाई चाहिँ जे भए पनि के गर्छ, हाम्रो टङको काम के हो भन्दाखेरि चाहिँ ऱ्याप्सिङ गर्ने काम हो नि त। त्यसलाई चाहिँ ऱ्याप्सिङ गर्नको लागि चाहिँ टङले हेल्प गर्छ। सो कति सजिलो छ हो। सो सेन्सरी सिलीले कभर गरेको हुँदो रहेछ, ओरल स्ट्रक्चरको प्रेजेन्ट हुँदो रहेछ, तिनवटा टाइप अफ टिथ प्रेजेन्ट हुने रहेछ हो। सो एउटा माउथको माथि, एउटा माउथको तल, एउटा माउथको ल्याटरल साइडमा। सो माउथ मिडियल रिजनमा प्रेजेन्ट हुने रहेछ। त्यसपछि टङ पनि प्रेजेन्ट हुने रहेछ। सो यति स्ट्रक्चर लेख्नु, स्ट्रक्चर अफ बक्कल फनेलमा है। सो यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो, ठिक छ। सो त्यसपछि पेट्रोमाइजिनको डाइजेस्टिभ सिस्टमको कुरा। सो डाइजेस्टिभ सिस्टम यो पनि हामीले कम्पेरिटिभ एनाटोमीमा सबै एकदम डिटेलमा पढ्नुपर्ने हुन्छ है। सो अहिले पनि अलिअलि बुझिराख्नु। सो कम्पेरिटिभ एनाटोमीमा सबै क्लासको चाहिँ पाइसेसदेखि लिएर म्यामलसम्मको चाहिँ हामीले digestive system, respiratory system, reproductive system compare गर्छौँ र त्यही कम्पेरिजन इक्जाममा सोध्छ, ठिक छ। सो अहिले पनि बेसिक ल, सबैभन्दा प्रिमिटिभ भर्टिब्रेट्समा चाहिँ कस्तो खालको डाइजेस्टिभ सिस्टम रहेछ भन्दाखेरि अभियसली जति सिम्पल अर्ग्यानिजम त्यति सिम्पल डाइजेस्टिभ सिस्टम, सिम्पल खालको चाहिँ डाइजेस्टिभ सिस्टम रहेछ हो। सो हामीले बक्कल क्याभिटीको स्ट्रक्चरै हेरेर बुझिसक्यौँ। माउथ कहाँनिर प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ बटम रिजनमा, मिडलभन्दा पनि अलिकति यतातिर, अलिकति 50%भन्दा तलतिर 60-70%तिर प्रेजेन्ट भएको थियो नि त। त्यो भएर बटम अफ the buckle फनेलमा mouth present हुँदो रहेछ। सो एलिमेन्ट्री क्यानल भन्ने बित्तिकै जहिले पनि मुखबाट सुरु भएर एनसमा गएर एन्ड हुन्छ है। सो हामीले जहाँबाट फुड कन्ज्युम गर्छौँ देखि लिएर चाहिँ जहाँबाट हामीले अन्नेसेसरी वेस्ट मेटेरियलहरू एक्सक्रिट गर्छौँ त्यो रिजनलाई चाहिँ हामीले एलिमेन्ट्री क्यानल भनेर भन्ने। सो माउथ कहाँ हुँदो रहेछ भन्दाखेरि चाहिँ बटम अफ the buckle फनेलमा present हुने रहेछ। त्यस्तै गरी फ्यारिङ्स भनेको चाहिँ अब माउथ पछि फ्यारिङ्स आउँछ जसले फुड मटेरियल्सहरूलाई पास गर्छ। सो फ्यारिङ्सहरू चाहिँ ओके, सो फ्यारिङ्सहरू चाहिँ हाम्रो चाहिँ दुईवटा ट्युबमा चाहिँ डिभाइडेड भएको, एउटा भनेको डोर्सल एपरेटस जसले चाहिँ फुडहरूलाई पास गर्ने भयो। सो हाम्रोमा पनि दुईवटा हुन्छ, एउटा श्वास नली, एउटा चाहिँ खाना खाने नली भनेर सुन्नुभएको छ होला नि होइन। सो that is pharynx हो। सो डोर्सल ओसोफेगसले के गर्छ, फुडलाई पास गर्छ। भेन्ट्रल रेस्पिरेटरी ट्युब जसले के गर्छ भन्दाखेरि चाहिँ रेस्पिरेसनमा हेल्प भयो, हावालाई पास गर्ने भयो, वाटरलाई पास गर्ने भयो, किनभने यो त एक्वेटिक एनिमल हो नि त, वाटरमा भएको अक्सिजनलाई एक्सट्र्याक्ट गर्छ, त्यो भएको कारणले गर्दाखेरि वाटरलाई पास गर्ने भयो। सो डोर्सल ओसोफेगस र भेन्ट्रल रेस्पिरेटरी ट्युब दुईवटा प्रेजेन्ट हुने भयो फ्यारिङ्समा। त्यसपछि स्टोमक यिनीहरूमा एब्सेन्ट हुन्छ। मेजर अर्गन्सहरू यो हो नि त, हामीले अब यो पछि पनि भन्छु, त्यतिखेर पनि इजी हुन्छ, अहिले पनि बुझिराख्नुहोस् है। माउथ पछि के हुन्छ? ओसोफेगस, फ्यारिङ्स है। त्यसपछि के हुन्छ? स्टोमक हुन्छ र जेनरल बेसिक। त्यसपछि के हुन्छ? इन्टेस्टाइन हुन्छ। इन्टेस्टाइन पछि के हुन्छ? एनस हुन्छ। बेसिक यो हुन्छ नि त। अब यसकै मोडिफिकेसन्स हो क्या ओभरअल। कुनैमा अलिकति डेभलप्ड हुन्छ, कुनैमा अलिकति लिस्ट डेभलप्ड हुन्छ, तर हामीले कुरा चाहिँ यसकै गर्नुपर्छ। सो स्टोमक प्रेजेन्ट हुँदैन। इन्टेस्टाइन के हुन्छ भन्दाखेरि चाहिँ spiral tube with straight tube with spiral valve to increase surface area। यसमा पनि अलिकति स्पाइरल खालको, कोइल खालको चाहिँ के हुन्छ, डाइजेस्टिभ सिस्टम इन्टेस्टाइन प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु हो। ल, यति भयो। सो एलिमेन्ट्री क्यानलमा यति कुरा गर्नु पऱ्यो। त्यसपछि एनसको एम रहन्छ, एनस पनि राख्नु पऱ्यो।
म्याम।
एनस कुन रिजनमा?
म्याम।
हजुर।
अनि स्टोमक प्रेजेन्टै हुँदैन भने खाना चाहिँ कहाँ स्टोर गर्छ? त्यही उसमा, डोर्सल इसोफेगसमा?
डोर्सल ओसोफेगसले पास गर्छ। यिनीहरू चाहिँ पानीबाट चाहिँ के हो भन्दाखेरि चाहिँ पानी फ्लुइड फिडर्स हो नि त, ब्लडलाई फिड गर्छ, पानीलाई होइन कि ब्लडलाई फिड गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो मेकानिजम चाहिँ मेन्टेन भइरहेको छ, त्यही भएर कन्सट्यान्टली सप्लाई चाहिरहेको छ। हाम्रो जस्तो चाहिँ फुडहरू स्टोर हुँदैन। स्टोमक भनेर एकदमै स्टोर गरेर राख्ने अर्गन चाहिँ एब्सेन्ट हुन्छ, तर पनि अब फिड गरेर त्यसबाट न्युट्रिएन्ट चाहिँ कन्टिन्युसली बडीले चाहिँ टेक ओभर गरिरहेको हुन्छ। तर फुड चाहिँ एब्सेन्ट भन्नुको मतलब चाहिँ फुड चाहिँ अब हामी चाहिँ एक दिन नखाए पनि बाँच्छौँ नि त, होइन? सो स्टोमक त्यसरी चाहिँ स्टोर गर्नको लागि चाहिँ एब्सेन्ट हुन्छ भन्ने भने। सो खायो अनि त्यसबाट न्युट्रिएन्ट गेन गर्यो अनि कन्टिन्युसली त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एक्सक्रिट आउट गरिरह्यो। वाटर एनिमलमा चाहिँ प्रायः जस्तो चाहिँ त्यस्तो हुन्छ है। अनि कुनै कुनैमा चाहिँ अब सार्कहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब स्किनले चाहिँ त्यसलाई चाहिँ अब न्युट्रिएन्टलाई एक्सट्र्याक्ट गरेर पनि राखेको हुन्छ, which can be use for later, होइन?
ए हुन्छ।
तर पनि अब प्रिमिटिभ भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ स्टोर गरेर चाहिँ फुडलाई चाहिँ राखेको हुँदैन भनेर चाहिँ एब्सेन्ट भयो है। स्टोर गर्ने खालके अर्ग्यान चाहिँ हुँदैन तिनीहरू। अब हामीहरूमा जस्तो अलिकति कम्प्लेक्स अर्ग्यानिजममा जस्तो प्रेजेन्ट हुँदैन भन्यो भने है। बुझ्नुभयो? ल।
हजुर हजुर।
ओके, त्यसपछि एनस हुन्छ। एनसबाट के हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन मेटेरियल्सहरू हुन्छ त्यो पास आउट हुन्छ। त्यो पनि अब एनस पनि त्यति धेरै एडभान्स भइसकेको हुँदैन, इन्टेस्टाइनसम्म लेख्नु भयो पनि भइहाल्यो है। ल, त्यसपछि अब डाइजेस्टिभ ग्ल्यान्ड पनि प्रेजेन्ट हुन्छ हो। सो डाइजेस्टिभ ग्ल्यान्डको कुरा गर्नु पर्दाखेरि कुन कुन हुन्छ त पेट्रोमाइजनमा? यो सोधेको छ एक्जाममा, त्यही भएर मैले अहिले फोकस गरिरहेको छु। तपाईँले डाइजेस्टिभ सिस्टम अफ पेट्रोमाइजन भन्यो भने यही लेख्नु पर्छ। सो सेलाइभरी ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, जसले चाहिँ के सेक्रेट गर्छ भन्दाखेरि चाहिँ एन्टिकोगुलेन्ट सेक्रेट गर्छ, जसले चाहिँ ब्लडमा फिड गर्छ भनेर भनिसके। सो ब्लडलाई जम्न नदिनको लागि एन्टिकोगुलेन्ट प्रेजेन्ट हुन पर्यो, जुन चाहिँ कसले सेक्रेट गर्छ त? सेलिभरी ग्ल्यान्डले सेक्रेट गर्छ भनेर बुझ्नु। त्यस्तै गरेपछि अर्को भनेको लिभर। लिभर यिनीहरूको लार्ज र बाहिर त्यस्तो लिभर भनेर अब एकदमै कम्प्लेक्स खालको स्ट्रक्चर प्रेजेन्ट हुने होइन, यो सिम्पल अर्ग्यानिजम हो, त्यो बुझ्नु पर्यो। त्यो पनि अलिकति लिभर जस्तो स्ट्रक्चर प्रेजेन्ट हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यसपछि प्यानक्रियाज पनि डिस्टिङ्क्ट हुँदैन हो। त्यसपछि चाहिँ यसमा चाहिँ islet cell in the gut wall, एउटा सेल मात्र प्रेजेन्ट हुने प्यानक्रियाजको पनि, गल ब्ल्याडर पनि एडल्टमा एब्सेन्ट हुन्छ, लार्भामा चाहिँ प्रेजेन्ट हुन्छ भनेको। त्यस्तो धेरै कम्प्लेक्स होइन, सिम्पल सिम्पल खालको चाहिँ स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। पेट्रोमाइजनको डाइजेस्टिभ सिस्टम भयो। त्यसपछि अर्को अब सर्ट नोट्समा नि एकदमै सोध्ने यो के भन्छ बकल फनेल पनि एउटा भयो होइन। अनि अर्को भनेको के हो भन्दाखेरि चाहिँ एमोसिएट लार्भा। सो यो पनि तपाईँले क्वेसन ब्याङ्क हेर्नुभएको छ भने एमोसिएट लार्भा भनेर हेर्नुभएको होला हो। त्यो भनेको लार्भा अफ पेट्रोमाइजन हो। एडल्टभन्दा फरक किसिमको हुन्छ। अनि त्यसपछि चाहिँ यसले चाहिँ सिफालोकोडाटासँग चाहिँ रिजेम्बल गर्छ, त्यो सिफालोकोडाटा जस्तो देखिन्छ हो। सो पेट्रोमाइजिनको लार्भा अब यो चाहिँ 2.5 मार्कमा सोध्ने हो, 5 मार्कमा सोध्दैन है। त्यही पनि अब तपाईँहरूले थाहा पाइराख्नु भयो भने इजी भयो, ठिक छ। सो यसको लार्भा चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि चाहिँ सिफालोकोडाटा जस्तै हुने रहेछ। सो कहाँ बस्छ भन्दाखेरि चाहिँ फ्रेस वाटरमा बस्ने भयो, यिनीहरूले फिल्टर फिड गर्ने भयो, प्यारासाइटिक वे, नन प्यारासाइटिक भयो हो। एडल्टली चाहिँ अब यिनीहरू चाहिँ प्यारासाइटिक भयो, तर लार्भा चाहिँ के हो भन्दाखेरि चाहिँ नन प्यारासाइटिक, फ्रेस वाटरमा बस्छ, नन प्यारासाइटिक। अनि युसेप बरोमा चाहिँ यिनीहरू चाहिँ युसेप बरो बनाएर वाटरमा चाहिँ बस्छ हो। त्यसपछि यसमा आई पनि डेभलप भएको हुँदैन लार्भामा, तर एडल्टमा त I develop भएको हुन्छ भनेर हामीले पढ्यौँ है। तर एमोनोसाइट लार्भामा चाहिँ I absent हुन्छ। त्यसपछि माउथ पनि टुथलेस हुन्छ, टिथ पनि प्रेजेन्ट भएको हुँदैन। जुन अघि बकल फनेल पढ्यौँ, बकल फनेलमा टिथहरू कस्तो मजाले ओरिएन्टेड भएको थियो, डेभलप भएको थियो, तर चाहिँ एमोसिएट लार्भामा चाहिँ टुथलेस माउथ प्रेजेन्ट हुँदैन हो। त्यसपछि अर्को भनेको इन्डोस्टाइल, थाइरोइड ग्ल्यान्डहरू, थाइरोइड ग्ल्यान्ड जस्तै खालको स्ट्रक्चर इन्डोस्टाइल प्रेजेन्ट हुन्छ, जसले चाहिँ डिफ्रेन्ट ग्ल्यान्डहरू प्रड्युस गर्छ for the development into adult है। सो हाम्रो बडीमा थाइरोइड ग्ल्यान्ड प्रेजेन्ट भएको जस्तै एउटा ग्ल्यान्ड जस्तो स्ट्रक्चर प्रेजेन्ट हुन्छ, यसलाई हामी इन्डोस्टाइल भनेर भन्छौँ है। त्यसपछि यसको सिग्निफिकेन्स के हो त भन्दाखेरि चाहिँ connecting link between cephalochordates and vertebrates हो। सो सेफालोकोडेट्सलाई रिजेम्बल गर्ने भएको कारणले गर्दाखेरि चाहिँ एमोसिएट लार्भालाई चाहिँ हामीले चाहिँ दुइटाको कनेक्टिङ लिङ्कको रूपमा चाहिँ लिन्छौँ। अनि मेटामर्फोसिस हुनको लागि एमोसिएट लार्भाले 3 to 7 years लिन्छ। It took a very long time for ammocoete larva to change into Petromyzon भन्ने कुरा पनि बुझ्नु पर्यो, ठिक छ। सो पेट्रोमाइजन भनेको चाहिँ के रहेछ, पेट्रोमाइजनको एमोसिएट लार्भा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो लार्भल फर्म रहेछ, जुन चाहिँ सिफालोकोडाटासँग रिजेम्बल गर्ने रहेछ, फ्रेस वाटरमा बस्दो रहेछ, नन प्यारासाइटिक रहेछ, आई पनि डेभलप भएको हुँदो रहेनछ, इन्डोस्टाइल प्रेजेन्ट हुँदो रहेछ, connecting link between cephalochordata and vertebrates भनेर भन्दो रहेछ भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो हो। ल, त्यसपछि यो भयो पेट्रोमाइजन है। सो यो कुराहरू थाहा पाउनु। त्यसपछि अर्को हुन्छ हाम्रो ह्याग फिस। हो। सो ह्याग फिसको चाहिँ अर्को कमन नाम भनेको चाहिँ के हो त भन्दाखेरि त्यसलाई हामी स्लाइम इल भनेर पनि भन्छौँ। यसले एकदमै maximum amount of slime produce गर्छ इन their body. त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले स्लाइम इल भनेर भन्छौँ। हो। सो यहाँनिर हेर्नुहोस् त, यो फिगर मात्र फर्स्टमा फिगर हेरेर बुझ्न खोज्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ भन्नुको कारण यो। सो हेर्नुहोस् त, यहाँनिर कति धेरै के छ भन्दाखेरि चाहिँ स्लाइम ग्ल्यान्डहरू प्रेजेन्ट छ हो। सो यति यो धेरै स्लाइम ग्ल्यान्डले चाहिँ यसलाई एकदमै चिप्लो बनाउँछ। यसलाई चाहिँ हामीले we can barely hold. So माछा समात्नु भएको छ भने माछाहरू कस्तो चिप्लो हुन्छ नि, सो माछाभन्दा पनि चिप्लो हुन्छ ह्याग फिसहरू हो। सो एक्सक्लुसिभली मराइन हो। अघि चाहिँ हामीले चाहिँ फ्रेस वाटरबाट मराइनबाट फ्रेस वाटरमा जान्छ फर बरोइङ, अहिले डिफ्रेन्स पनि हेर्छौँ भनेको थियौँ पेट्रोमाइजिनमा, तर माइक्सिन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एक्सक्लुसिभली मराइन हो। अनि स्क्याभेन्जर्स, यिनीहरू पनि अरू अर्गानिजममा चाहिँ फिड गर्छ। ल, अब कुरा गरौँ यसको माउथको है। सो माउथमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ 4 pairs of barbel present हुन्छ, भनेको टेन्टाकल्स है, जसले चाहिँ के गर्छ त सेन्स गर्नुको लागि हेल्प गर्छ। सो फिगरमा हेर्नुहोस् त, यो मैले रातो लगाएँ होइन, यो माउथ भयो, अनि यहाँनिर यस्तो यस्तो लामो लामो आएको छ नि टेन्टाकल्स जस्तो स्ट्रक्चर। सो यो चाहिँ बार्बेल्स भयो। टेन्टाकल्सको काम के हो भन्ने थाहा छ नि त, यसले पनि सेन्सरी अर्गनसँग रिलेटेड काम गर्नु भयो। So 4 pairs of barbel present हुनुभयो, बकल फनेल प्रेजेन्ट हुँदैन, माउथ प्रेजेन्ट हुने भयो हो। सो यसमा चाहिँ अब पेट्रोमाइजिनमा त हामीले बकल फनेल भनेर चाहिँ स्ट्रक्चरै प्रेजेन्ट गरेका थियौँ, पढाएको थियौँ, तर यसमा चाहिँ बकल फनेल प्रेजेन्ट हुँदैन। सो टिथ पनि बकल फनेल प्रेजेन्ट नहुने भएको कारणले गर्दाखेरि चाहिँ टिथ पनि single tooth plate on tongue, माउथको भित्रपट्टि टङ प्रेजेन्ट हुन्छ, जसमा चाहिँ सिङ्गल प्लेट टुथ मात्र प्रेजेन्ट हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हो। त्यसपछि अर्को भनेको स्लाइम ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ, 2 rows of slime gland ventrolaterally, ventral रिजनमा ल्याटरली प्लेस्ड भएको चाहिँ स्लाइम ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ, जसले म्यासिभ स्लाइम प्रड्युस गर्छ। सो स्लाइम प्रड्युस गर्ने भनेको नि डिफेन्सको लागि, किनभने कुनै प्रिडेटर ल्याएर समात्यो भने चिप्लेर भागिहाल्छ नि त, त्यही भएर स्लाइम प्रड्युस गर्छ, म्यासिभ स्लाइम भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यसै गरी रेस्पिरेसनको लागि यसमा 6 to 15 pairs of gills पाउचहरू present हुन्छ फर रेस्पिरेसन पर्पोज हो। अनि त्यसपछि चाहिँ अर्को भनेको आईहरू पनि ब्लाइन्ड, I कस्तो मजाले डेभलप भएको थियो, भेस्टिजियस I present थियो पेट्रोमाइजिनमा भने माइक्सिनमा चाहिँ आई पनि एब्सेन्ट हुन्छ, आई पनि सरी I पनि ब्लाइन्ड हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु पऱ्यो है। सरी, ओके, सो म्याक्सिनको चाहिँ यो स्ट्रक्चर थाहा पाउनु पऱ्यो। सबक्युटानियस आई त्यति डेभलप, धेरै डेभलप्ड आईको रिजन प्रेजेन्ट हुन्छ but that is not active. अनि त्यसपछि गिल्स पोर प्रेजेन्ट हुन्छ जहाँबाट त्यसले रेस्पिरेसन गर्छ, त्यो भनेको रेस्पिरेसन गिल्स पाउचहरू प्रेजेन्ट हुने भयो। सिङ्गल कमन अपर्चर, यहीँबाट चाहिँ हाम्रो चाहिँ अक्सिजन पास आउट हुने भयो हो। अनि यसरी स्लाइम ग्ल्यान्डहरू धेरै प्रेजेन्ट हुने भयो, long eel like body present हुने भयो, लेन्थ भनेको 15 देखि 95 सेन्टिमिटर लङ हुने भयो। सो टेल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो खालको टेल प्रेजेन्ट हुन्छ, ठिक छ। सो यो कुरा थाहा पाउनु माइक्सिनमा है। अब माइक्सिनमा ल्याम्प्रे, पेट्रोमाइजिन र माइक्सिनको डिफ्रेन्सेस के हो त, त्यो कुरा थाहा। पेट्रोमाइजिन भनेको के रहेछ भन्दाखेरि चाहिँ दुइटै हेबिटेटमा बस्ने रहेछ, मराइन हेबिटेटमा पनि बस्ने रहेछ, फ्रेस वाटर हेबिटेटमा पनि बस्ने रहेछ। अनि माइक्सिन भनेको they are exclusively marine हो। अनि पेट्रोमाइजिनले ब्लडलाई सक गर्छ, प्यारासाइटिक हो नि त यो, प्यारासाइटिक भन्ने बित्तिकै अरूको बडीबाट चाहिँ तिनीहरूले ब्लडहरू लिने भयो। अनि माइक्सिन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्क्याभेन्जर्स भयो, यसले चाहिँ डेड फ्लेसहरू चाहिँ के गर्छ त लिन्छ हो। सो माउथमा चाहिँ बार्बल्सहरू एब्सेन्ट हुने भयो। पेट्रोमाइजिनमा मैले कुनै पनि बार्बेलको कुरा गरेको थिइनँ हो, तर माइक्सिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बार्बल प्रेजेन्ट हुन्छ, टर्मिनल हुन्छ, अनि त्यसपछि बार्बल प्रेजेन्ट हुन्छ हो। त्यसपछि गिल सिट्स भनेको के हो भन्दाखेरि चाहिँ 7 pairs of gill slit present हुन्छ भनेर हामीले पेट्रोमाइजिनबाट थियौँ भने माइक्सिनमा चाहिँ जम्मा 1 पेयर अफ गिल सिट्स मात्र प्रेजेन्ट हुने। यसो एउटा चाहिँ अघि नै यहाँनिर हामीले रेस्पिरेटरी ओपनिङ भनेर एउटा चाहिँ गोलो स्ट्रक्चर देखाएको थियौँ नि त। सो यसबाट चाहिँ के हुने भयो त, रेस्पिरेसन्सहरू चाहिँ क्यारिड आउट हुने हो। अनि नोस्ट्रल चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ डोर्सल पोजिसनमा प्रेजेन्ट हुन्छ भने माइक्सिनको चाहिँ टर्मिनल पोजिसनमा चाहिँ नोस्ट्रल प्रेजेन्ट हुन्छ हो। सो डेभलप्ड भनेको इन्डाइरेक्ट हुन्छ, भनेको इन्डाइरेक्ट भनेको चाहिँ के हो त अब, what is direct and indirect development भनेको, डाइरेक्ट डेभलपमेन्ट भनेको चाहिँ एगबाट चाहिँ सिधै अडल्ट भयो भने चाहिँ that is direct development, किनभने त्यसको बिचमा कुनै पनि प्रकारको अरू डेभलपमेन्ट भएन, त्यो डाइरेक्ट डेभलपमेन्ट हो भने इन्डाइरेक्ट डेभलपमेन्ट चाहिँ एगबाट चाहिँ लार्भा भयो अनि लार्भाबाट चाहिँ एडल्ट भयो भने चाहिँ that is indirect development है, त्यो कुरा थाहा पाउनु। सो इन्डाइरेक्ट डेभलपमेन्ट र डाइरेक्ट डेभलपमेन्ट हुने भयो। पेट्रोमाइजिनमा इन्डाइरेक्ट, पेट्रोमाइजिनमा हामीले एमोसिएट लार्भाको कुरा गरेको थियौँ। सो एमोसिएट लार्भा भनेको के रहेछ भन्दाखेरि चाहिँ सिफालोकोडाटासँग रिजेम्बल गर्ने लार्भा रहेछ हो। त्यो कुरा चाहिँ तपाईँहरूले कम्पेरिजनमा लेख्नु पर्यो। यो त अघि मैले मेन्सन नगरेको कम्पेरिजन छ, अघि पनि मैले के भन्दै थिएँ त, सो बकल फनेल के हुन्छ, प्रेजेन्ट हुन्छ पेट्रोमाइजिनमा, तर चाहिँ माइक्सिनमा के हुन्छ, बकल फनेल प्रेजेन्ट हुँदैन हो। सो अघिकै डिफ्रेन्सले पनि आफैले तपाईँहरूले एड गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको स्लाइम ग्ल्यान्ड एब्सेन्ट हुन्छ पेट्रोमाइजिनमा, तर माइक्सिनमा चाहिँ स्लाइम ग्ल्यान्ड एकदमै बढी अमाउन्टमा चाहिँ प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो हो। सो यसरी डिफ्रेन्स लेख्न पर्यो र difference between lamprey and hagfish भनेर पनि तपाईँहरूलाई सोध्छ इक्जाममा। सो सोधेको बेलामा यो लेख्न पर्ने हुन्छ हो। सो ल्याम्प्रे र ट्रुफिस, ल्याम्प्रे र ट्रुफिसको पनि डिफ्रेन्सेस। ट्रुफिस भनेको चाहिँ अब ग्यान्थोस्टोमाटा, जुन हामीले पाइसिस पढ्दाखेरि यसको चाहिँ पढ्छौँ, त्यसभन्दा पहिला ल्याम्प्रेमा चाहिँ के के हुन्छ त, अथवा एङ्नाथा होइन, एङ्नाथामा चाहिँ ज हुँदैन, तर ट्रुफिसमा ज प्रेजेन्ट हुन्छ। यसमा पेयर्ड फिन्स पनि प्रेजेन्ट हुँदैन, तर यसमा पेयर्ड फिन्स प्रेजेन्ट हुन्छ। स्केल हुँदैन, एकदमै बडी एकदमै स्मुथ, अनि एकदमै स्लाइमी हुन्छ, तर ट्रु फिसमा चाहिँ स्केल प्रेजेन्ट हुन्छ। ल्याम्प्रेमा सिङ्गल नस्ट्रिल प्रेजेन्ट हुने भयो, ट्रु फिसमा चाहिँ पेयर्ड नस्ट्रिल प्रेजेन्ट भयो। सो ल्याम्प्रेको स्केलेटन भनेको कार्टिलेजियस हुन्छ, ट्रु फिस भनेको बोनी पनि हुन सक्यो, कार्टिलेजियस पनि हुन सक्यो। यसको बारेमा हामीले डिटेलमा पढ्छौँ पाइसेसमा है। स्टोमक भनेको एब्सेन्ट, स्टोमक भनेको प्रेजेन्ट। सो स्टोमक एब्सेन्ट भनेको कारण चाहिँ they cannot store their food, they are simple organism. So simple organism भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ फुड मटेरियल्सलाई चाहिँ स्टोर गरेर राख्न सक्दैन भनेर भने क्या यो भने चाहिँ। अनि अर्को भनेको चाहिँ ट्रु फिसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रु फिसमा चाहिँ स्टोमक प्रेजेन्ट हुन्छ, ठिक छ। यो डिफ्रेन्सेसहरू तपाईँहरूले बुझ्न पर्यो है। सो इक्जाम चाहिँ तपाईँले अब इक्जामको क्वेसन्समा हेर्नुहुन्छ भने कसरी सोध्छ भन्दाखेरि चाहिँ अब 10 मार्कमा पेट्रोमाइजिन चाहिँ पहिला पहिला मात्र सोधेको थियो है। 2059मा हामीले के सोधेको थियो भन्दाखेरि चाहिँ एक्सटर्नल फिचर्स, डाइजेस्टिभ सिस्टम लेख्ने, ल्याम्प्रे र ह्यागफिसको डिफ्रेन्सिएट गर्ने भनेर 10 मार्कमै सोधिएको छ। तर चाहिँ अब अहिले चाहिँ 10 मार्कमा चाहिँ सोध्दैन, अहिले चाहिँ 5 मार्कमा सोध्छ। अब कहिलेकाहीँ सोधिहाल्यो भने पनि that's not a big deal. External features पनि थाहा छ, फिगर बनाउनु पर्यो, डाइजेस्टिभ सिस्टम, त्यसपछि ल्याम्प्रे र ह्यागफिसको डिफ्रेन्सेस लेख्नु पर्यो, यो सोध्छ है। त्यसपछि compare with Myxine, external features of Petromyzon लेख्ने अनि माइक्सिनसँग कम्पेयर गर्ने भनेको डिफ्रेन्स लेख्ने, त्यो पनि 69मा सोधेको छ। सो यस्तो खालको क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ सोध्छ है। अनि अब सर्ट क्वेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा रिपिटेड यस्तै salient features of Petromyzon, salient features of Myxine, buccal फनेलको structure अनि structure of Petromyzon, external features of lamprey होइन। त्यसपछि diagnostic characteristics and classification of Agnatha. एग्नाथाको classification basic कुरा गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यही हो, एउटा चाहिँ एक्सटिङ्क्ट अनि एउटा चाहिँ लिभिङ। लिभिङमा चाहिँ हामीले दुईवटा स्पेसेसहरू पढ्ने भयौँ, ल्याम्प्रे र ह्यागफिस। अनि एक्सटिङ्क्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओस्ट्राकोडर्मीहरू पढ्ने भयो। त्यस्तो डिटेलमा पढ्न पर्दैन, यति कुरा लेखे चाहिँ हुन्छ है। सो यो भनेको चाहिँ तपाईँहरूलाई 5 मार्कमा जहिले पनि सोध्ने क्वेसन हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के गर्नु पर्यो त, यति कुराहरू याद राख्नु। सो इक्जाममा सोध्ने सोध्ने पढ्न पर्ने कुरा नि यति हो, इक्जाममा सोध्नु पर्ने कुरा पनि यति हो है। सो यो चाहिँ तपाईँहरूले एकचोटि चाहिँ अब जोस् अहिले पनि धेरै अप्ठ्यारो कुरा केही पनि छैन, अलिअलि टर्म्सहरू सम्झिनु भयो भने सकि नै हालिन्छ। सो माइक्सिनको फिगर, पेट्रोमाइजिनको फिगर, एमोनोसेट लार्भाको फिगर, यो 2.5 मार्कमा सोधिरहेको हुन्छ, तपाईँहरूले एकदमै हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। त्यसपछि बकल फनेलको चाहिँ के गर्नुपर्ने हुन्छ त, प्रिपेयर गर्नुपर्ने हुन्छ, ठिक छ। ल, सो कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। तर हामीले एग्नाथाबाट पढ्ने यति हो, यति चाहिँ मैले अहिले यो कुराहरू भने, यो कुराहरूबाट 5 मार्क्स चाहिँ स्योर आउँछ है।
म्याम ल्याम्प्रे
अब भन्नुहोस् त।
ल्याम्प्रेको लाइफ साइकल पढ्नुपर्छ?
पर्दैन, लाइफ साइकलतिर हामी जानु पर्दैन है। डाइजेस्टिभ सिस्टम चाहिँ अब पढ्नुपर्छ, त्योभन्दा बढी चाहिँ पर्दैन। ल, सो कसैलाई अरू केही कन्फ्युजन छ भने सोध्नुहोस्। सो छैन भने चाहिँ यति गरौँ, म तपाईँलाई यो नोट पनि पठाइदिन्छु प्लस अर्को नोट पनि पठाइदिन्छु एग्नाथाको। सो यो बेसिक कुराहरू भयो र अर्को नोटबाट पनि तपाईँहरूले चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ है। सो प्रिपेयर चाहिँ गर्नु परिहाल्यो, इक्जाम आउनु लागिसक्यो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि याद गरिहाल्नु पर्यो। धेरै अप्ठ्यारो कुरा केही पनि छैन, सो इजी। सो एकचोटि सरै हेर्नुभयो भने पनि सक्नुहुन्छ। ध्यान चाहिँ के दिनु पर्यो, त्यो फर्स्टदेखि पढ्दा नै फिगर बनाउन एकदमै ध्यान दिनुहोस्। फिगर बनाउनु मात्र भयो भने पनि फिगर बनाउनु भयो अनि तलपट्टि चाहिँ त्यो फिगरकै कुरालाई लेखिदिनु भयो भने पनि तपाईँले चाहिँ त्यो डिस्क्रिप्सन मात्र लेखेको भन्दा पनि राम्रो मार्क्स गेन गर्न सक्नुहुन्छ है। त्यो कुरा चाहिँ दिमागमा राख्नु पर्यो अनि त्यही अनुसार पढ्नु पर्यो है। ल, सो केही कन्फ्युजन छ भने सोध्नुहोस्।
होइन भने चाहिँ आज यति गरौँ, अनि भोलि चाहिँ हामी पाइसेस सुरु गरौँ है त। पाइसेसको कुरा गरौँ